नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युके जानको लागि अहिलेको अवस्था एउटा नयाँ प्रोग्राम खुलिरहेको छ। त्यसको लागि चाहिँ अब यदि तपाईको पढाइ कम छ अथवा एक्सपिरियन्सहरू छैन र साथै तपाईको चाहिँ इङ्ग्लिस कमजोर छ, तपाईले आइएल्स चाहिँ गर्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईको लागि चाहिँ एउटा राम्रो चान्स रहेको छ। यो चाहिँ तपाईको युकेको रिलिजन वर्क भन्ने रहेको छ। यसमा चाहिँ तपाईको विभिन्न धर्महरूको व्यक्तिले चाहिँ एप्लाई गर्न मिल्छ। तपाई अब हिन्दू अथवा तपाई क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट जुनै धर्मको भए पनि तपाईले चाहिँ त्यहाँ विभिन्न चर्चमा भयो अथवा तपाईको मठ मन्दिर, मस्जिदतिर चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो भिजामा तपाईको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईले चाहिँ 2 वर्ष काम गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यदि तपाई आफ्नो फ्यामिली लिएर जान चाहनुहुन्छ भने तपाईले आफ्नो फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ। र यो भिजाको लागि अब तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेसहरू रहेको छन् भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो भिजामा तपाई त्यहाँ जानको लागि चाहिँ सबैभन्दा पहिले तपाईले त्यहाँको कम्पनीहरूबाट चाहिँ स्पोन्सर लिनुपर्ने हुन्छ र ती कम्पनीहरूले चाहिँ तपाईको स्पोन्सर गर्यो, कुनै कम्पनीले तपाईलाई सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाई जान सक्नुहुन्छ। र अब यसको बारेमा डिटेल्समा यहाँ आएर तपाईले आफै पनि रिड गर्न सक्नुहुन्छ। यो चाहिँ युके सरकारको गभर्मेन्टको साइट रहेको छ। अब यहाँ सम्पूर्ण कुराहरू लेखेको छ, तपाईले रिड गर्न चाहनुभयो भने सबै कुराहरू यहाँ आएर रिड गर्न सक्नुहुन्छ। तपाईले कसरी प्रोसेस गर्न सक्नुहुन्छ, त्यसपछि तपाईले चाहिँ कति समय त्यहाँ काम गर्न सक्नुहुन्छ, के कस्तो डकुमेन्टहरू चाहिन्छ, यिनै कुराहरू यहाँ लेखेको छ। तपाईले कति घन्टा काम गर्न सक्नुहुन्छ, सबै कुराहरू यहाँ डिटेल्समा लेखेको छ। तपाईले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईको 2 वर्षको वर्क भिजा रहन्छ। त्यसपछि तपाईको एप्लिकेसन प्रोसेस चाहिँ 3 हप्ताभित्रमा हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र अलिकति मुनि गइसकेपछि अब तपाईले आफ्नो पार्टनर अथवा चिल्ड्रेनहरू लिएर जान चाहनुहुन्छ नि, त्यसको लागि के कस्तो प्रोसेस रहेको छ भन्ने कुराहरू पनि यहाँ गरेको छ। र तपाई कति समय त्यहाँ स्टे गर्न सक्नुहुन्छ भन्दाखेरि 24 मन्थ तपाई चाहिँ त्यहाँ बस्न सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि अगाडिको प्रोसेस अब यहाँ तपाईले कसरी एप्लाई गर्ने भन्दाखेरि सबैभन्दा पहिले चाहिँ तपाईले स्पोन्सर खोज्नुपर्छ युकेमा भएको कम्पनीहरूमा भनेको छ। र अब तपाईले सबैभन्दा पहिले युकेमा भएको कम्पनीहरूमा जब कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले चाहिँ युकेमा भएको विभिन्न कम्पनीहरूमा आफ्नो सिभीहरू पठाएर चाहिँ जबहरू खोज्न सक्नुहुन्छ। अब त्यसदेखि पछाडि अब यो तपाईको प्रोग्राममा लाने कम्पनीहरू कुन कुन छन् भनेर यहाँ तपाईले चेक गर्न चाहनुहुन्छ नि, यसको लागि चाहिँ अब तपाईले काम गर्ने भनेको विभिन्न धर्महरूको व्यक्तिले काम गर्न सक्छ। तपाईले अब मस्जिदमा भयो, मन्दिरमा भयो, चर्चमा भयो, यिनै कुराहरूमा चाहिँ गर्न सक्नुहुन्छ भनेको छ। र कुन कुन कम्पनीले स्पोन्सर गर्छ भनेर यहाँ तपाईले देखाएको छ। चर्च अफ इङ्ल्यान्डको रहेको छ। त्यसपछि तपाईले अब यहाँ हिन्दूको लागि एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति मुनि सार्दै जानुभयो भने यहाँ विभिन्न अरू ठाउँहरू पनि रहेको छन्। त्यसपछि तपाईले चाहिँ यी कम्पनीहरूलाई गुगलमा कपी गरेर त्यही अनुसार तपाईले चाहिँ आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो जति पनि यहाँ कम्पनीहरू देखाएको छ त्यसलाई तपाईले गुगलमा सर्च गर्नुपर्यो। सर्च गरिसकेपछि त्यहाँ तपाईले कम्पनीको सबै विवरणहरू पाउनु र त्यहाँ तपाईले अब कुनै कम्पनीले फर्म फिलअप गर्नु भनेको छ अथवा कुनै कम्पनीले तपाईको मेल मार्फत आफ्नो सिभी पठाउनु भनेको छ, त्यही अनुसार चाहिँ यी कम्पनीहरूमा पठाउनु पर्ने हुन्छ। यहाँ थुप्रै कम्पनीहरू चाहिँ रहेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। आफ्नो समय मिले अनुसार चाहिँ तपाईले यी कम्पनीहरू गुगलमा खोजेर ती कम्पनीहरूको इमेल आइडीमा अथवा तपाईको त्यहाँ फर्म फिलअप गर्नु भनेको छ भने त्यही अनुसार चाहिँ तपाईले फर्म फिलअप गरेर पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। उदाहरणको लागि मैले यहाँ एउटा तपाईको सिलेक्ट गरेको छु, चर्च अफ इङ्ल्यान्ड भनेको छ। अब यसबाट तपाईले जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईले सबैभन्दा पहिले त्यो कम्पनी कपी गर्नुपर्यो। त्यसपछि तपाईले यसलाई गुगलमा सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि अब यो कम्पनीको बारेमा यहाँ देखाउँछ र अहिलेको अवस्थामा कुन कुन भ्याकेन्सीहरू रहेको छन् भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईले अब यो रिलिजन अथवा च्यारिटी वर्क सम्बन्धीका कामहरू यहाँ हेरेर एप्लाई गर्न सक्नुहुन्छ। यो माथि तिनवटा बटनमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ जब्स अथवा भ्याकेन्सी भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसैमा तपाईले क्लिक गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईले अब यो युकेको लागि स्पोन्सर खोज्नको लागि यो साइटमा पनि आउन सक्नुहुन्छ। यसको पनि लिङ्क मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले कुन इन्डस्ट्रीमा काम गर्ने भनेको छ, यहाँ तपाईलाई इन्डस्ट्रीहरू देखाएको छ अथवा क्याटेगोरीहरू देखाएको छ। अब यहाँ अलिकति मुनि तपाई सार्दै जानुभयो भने यहाँ चाहिँ तपाईको रिलिजन वर्क भनेर पनि देखाएको छ, रिलिजन देखाएको छ। त्यसमा तपाईले क्लिक गर्नुभयो भने अब यो प्रोग्राममा लाने कम्पनीहरू चाहिँ यहाँ तपाईँले देखाउँछ। त्यस्तै पछाडि तपाईँले त्यो कम्पनीको साइटहरूमा गएर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो तरिका पनि तपाईँले अपनाउन सक्नुहुन्छ। अब यहाँ तपाईँको विभिन्न कम्पनीहरू देखाएको छ, चर्चहरू देखाएको छ, मन्दिरहरू देखाएको छ, मस्जिदहरूको कम्पनी देखाएको छ। तपाईँले गर्न सक्नुहुन्छ। थुप्रै चाहिँ कम्पनीहरू रहेका छन्। अब तपाईँले चाहिँ कुन चाहिँ जब एप्लाई गर्ने हो, तपाईँले मन्दिर अथवा चर्च, मस्जिद कुन धर्मको हुनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले यो वेबसाइटमा क्लिक गरेर अब यहाँ तपाईँले कम्पनी खुल्छ। कम्पनी खुलिसकेपछि उनीहरूले अब त्यहाँ जबहरूमा चाहिँ फर्म फिलअप गर्नु भनेको छ अथवा तपाईँको इमेल आइडी मार्फत चाहिँ आफ्नो सिभीहरू पठाउनु भनेको छ, त्यही अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो कम्पनीमा भिजिट गरिसकेपछि कम्पनीको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। उनीहरूले चाहिँ विभिन्न इभेन्टहरू गर्छन् भनेको छ र कुन कुन ठाउँमा चाहिँ यो इभेन्टहरू हुन्छ भनेर पनि यहाँ देखाएको छ। त्यस्तैको पछाडि के के कामहरू हुन्छ भनेर पनि यहाँ देखाएको छ। अलिकति मुनि तपाईँ गइसकेपछि अब यो कम्पनीको इमेल आइडी देखाएको छ। यहाँ भिडियोहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो माथि तिनवटा बटनमा तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँले जब भ्याकेन्सी लेखेको छैन भने सिधै अलिकति मुनि तपाईँ कन्ट्याक्टमा आउनुहोला। कन्ट्याक्टमा आइसकेपछि त्यहाँ कम्पनीको इमेल आइडी उपलब्ध हुन्छ। त्यो इमेल आइडीमा चाहिँ तपाईँले अब म चाहिँ यो रिलिजन वर्कमा चाहिँ काम गर्न चाहन्छु अथवा म चाहिँ इन्ट्रेस्ट छु भन्ने कुराहरू तपाईँले त्यहाँ राखेर चाहिँ आफ्नो सिभी पठाउन सक्नुहुन्छ। र तपाईँको सिभीहरू हेरेर यदि त्यहाँको कम्पनीले तपाईँलाई स्पोन्सर गर्ने भयो, सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र यो प्रोग्राममा जानको लागि तपाईँको धेरै खर्च लाग्दैन, 3-4 लाख तपाईँको खर्च हुन्छ। अथवा तपाईँ अब फ्यामिली नलिजानु भयो भने अझ त्यत्रो बढी पनि खर्च हुँदैन। यदि तपाईँ अब फ्यामिलीसहित जानुहुन्छ भने चाहिँ अलिक बढी खर्च हुन्छ। यही तरिकाले तपाईँले जबहरू यहाँ आएर खोज्न सक्नुहुन्छ। विभिन्न कम्पनीको विभिन्न जबहरू देखाएको छ। र यो प्रोग्रामको बारेमा अब तपाईँले त्यो युकेको गभर्मेन्टको साइटमा भिजिट गरेर पनि आफैले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला, बुझ्नुहोला। त्यसपछि यदि तपाईँ अब एप्लाई गर्नको लागि इन्ट्रेस्ट हुनुभयो अथवा तपाईँ इच्छुक हुनुभयो भने त्यस्तो अवस्थामा सबैभन्दा पहिले तपाईँले चाहिँ यसरी कम्पनीहरूमा जब खोज्नु पर्यो र कुनै कम्पनीले तपाईँलाई स्पोन्सर गर्छ, सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ 2 वर्षको लागि त्यहाँ जान सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब यहाँ सबै कुराहरू हेरेर बुझेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।